नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। སངས་རྒྱས་ཐམས་ཅད་འདུས་པའི་སྐུ། རྡོ་རྗེ་འཇིགས་མེད་ངོ་བོ་ཉིད། དཀོན་མཆོག་གསུམ་ལ་ཕྱག་འཚལ། བླ་མ་རྣམས་ལ་ཕྱག་འཚལ་ལོ། ལགས་སོ། फ्याफुल्जी, टासी देलेक, नमस्ते। आज हामी खदाको बारेमा केही चर्चा गरौँ। खदा है, यो खदाको बारेमा केही चर्चा गरौँ। हुन त हामीले खदा सधैँ प्रयोग गरिरहेका छौँ, हैन? यसको उत्पत्ति चाहिँ खास गरेर चाहिँ बौद्ध हिमाली क्षेत्रबाट चाहिँ उत्पत्ति भएको हो। यसलाई चाहिँ हामीले चाहिँ फुलको रूपमा अथवा मालाको रूपमा चाहिँ प्रयोग गरिन्छ है। खतामा चाहिँ प्रायः गरेर तीनवटा गुण हुनु पर्यो। तीनवटा गुण। तीनवटा गुण के हो त भन्दाखेरि खता चाहिँ खास गरी सेतो हुनु पर्यो। सेतो है, यस्तो सेतो हुनु पर्यो। सेतो हुनुको प्रतीक के हो त भन्दाखेरि मन चोखो, शुद्ध, सफा भन्ने कुरा जनाउँछ सेतोको प्रतीक है। अर्को 2 नम्बर के हो त भन्दाखेरि 2 नम्बर चाहिँ खता सकेसम्म जति सक्दो लामो, सकेसम्म लामो है भयो भने राम्रो, हैन? लामो हुनुको प्रतीक के हो त भन्दाखेरि मेरो र तपाईँको सम्बन्ध छोटो अवधिको लागि नभइकन के त लामो अवधिको लागि, जीवनभरिको लागि चाहिँ यो सम्बन्ध अटुट रहिरहोस् भन्ने कुरा चाहिँ जनाउँछ। लामो खदा हामीले चढाउँदै रहेछ है। चाहे हामीले लामोले, हामीले खदा चाहिँ कुनै दाजुभाइ साथीभाइले चढाओस् या रिम्पोछेले चढाओस् या गुरुजनहरूले चढाओस्, आखिर अर्थ चाहिँ यही नै हो कि गुरु र मेरो सम्बन्ध चाहिँ छोटो अवधि नभएर लामो अवधिसम्म चलिरहोस्, यो जुनी जुनी कालभरिलाई चलिरहोस् भन्ने कुरा नै जनाउँछ लामो खदाको प्रतीक। अर्को 3 नम्बर के छ त भन्दाखेरि यसमा तपाईँको आठवटा चाहिँ अष्टमङ्गलहरू कोरिएको छ। हेर्नुहोस्, अष्टमङ्गल कोरिएको छ यसरी है, यसरी यसो हुन्छ, यसरी चाहिँ आठवटा अष्टमङ्गलहरू कोरेको छ अथवा टासी ताके भनिन्छ यसलाई है। अष्टमङ्गल, आठवटा चाहिँ अष्टमङ्गलहरू छ। यसको चाहिँ यसले के जनाउँछ भनेदेखि तपाईँको मनले चिताएको कुरा पूर्ण होस्, हैन? अब कुनै टाढा यात्रा गरिरहेको छ भने तपाईँको शुभ यात्रा रहोस्, तपाईँको बाधा विघ्नहरू सबै हटेर जाओस् भन्ने कुरा जनाउँछ यो अष्टमङ्गलले अथवा टासी ताकेले है। यो तीन कुरा भयो है। के के हुनु रहेछ त खताको चाहिँ गुणहरू के के हुनु पर्यो त? एक त सेतो हुनु पर्यो, दोस्रो के हुनु त अलि लामो हुनु पर्यो, 3 नम्बरमा चाहिँ त्यहाँ टासी ताके चाहिँ उल्लेखित हुनु पर्यो, हैन? यो तीनटा भयो भने चाहिँ यसको चाहिँ गुण पूर्ण हुँदछ है, हैन? सेतोले के जनाउँछ त? मन सफा हुनु पर्यो, मन सफा, हैन, चोखो, एकदम शुद्ध भन्ने कुरा बुझ्यो। 2 नम्बरमा के बुझ्यो? लामोले चाहिँ तपाईँ र मेरो सम्बन्ध चाहिँ छोटो अवधि नभएर लामो अवधिसम्म जीवनकालभरिले चाहिँ तपाईँको मेरो सम्बन्ध रहिरहोस् भन्ने कुरा जनाउने भयो लामो खताले। 3 नम्बरमा के छ त? यसमा चाहिँ अष्टमङ्गल कोरिएको हुनाले अथवा टासी ताके उल्लेख गरेको हुनाले यसले के बनाउँछ, जनाउँछ भने चाहिँ, हैन, तपाईँको रोग व्याधिहरू भनौँ, हैन, शुभ यात्रा रहोस् भन्ने कुराहरू भयो, हैन, र विघ्न बाधाहरू सबै हटेर जाउन् भन्ने कुराहरू चाहिँ यसबाट चाहिँ जनाउँछ। यसको प्रतीक नै यही हो, हैन। तपाईँको विघ्न बाधाहरू हटेर जाओस्, हैन, तपाईँको शुभ यात्रा रहोस्, तपाईँको मनले चिताएको मनोकाङ्क्षा पूर्ण होस् भन्ने कुरा चाहिँ यो अष्टमङ्गल टासी ताकाले जनाउँछ है। यो त भयो खदाको गुण, तीनवटा गुण र खदा कस्तो हुनुपर्नेछ, हामीले कस्तो प्रयोग गर्नुपर्नेछ भन्ने कुरा थाहा भइहाल्यो। हुन त अहिले आधुनिक जमानामा धेरै रङहरूको खदा प्रयोगमा आइरहेको हामीले देखिरहेका छौँ हैन। पहेँलो देखियो, हरियो पनि छ, रातो छ, निलो छ हैन। त्यसले गर्दा विभिन्न कलरको छ, त्यो पनि राम्रै हो, केही छैन त्यो पनि हैन। त्यसलाई चाहिँ मलाई जहाँसम्म मेरो विचार, मेरो व्यक्तिगत विचारमा चाहिँ त्यो एउटा चाहिँ हाम्रो एउटा लुम्ता हुन्छ नि, लुम्ताको आधारमा बनाउनु भयो आएको जस्तो लाग्छ मलाई। अनि त्यो पनि राम्रै हो। त्यसले पनि हाम्रो दिन दशा ग्रहहरू हटाउने हैन, शुद्ध भएर जाने हैन, यो जनाउँछ त्यसले गर्दा। अर्को कुरा आयो, हामीले चाहिँ खदालाई कसरी प्रयोग गर्ने त हैन, कसलाई दिनु, अब हामीले खदा कसलाई प्रदान गर्दैछौँ, उहाँ मभन्दा ठुलो हो कि सानो हो कि हैन, त्यो कुरा चाहिँ हामीले फेरि खदा प्रयोग गर्नुभन्दा पहिला हामीले थाहा हुनु पर्यो है। अब जस्तो मैले मेरो गुरुलाई मैले चाहिँ खदा चढाउँदा मैले के गर्नु पर्यो त, लगेर चाहिँ के गर्नु पर्यो, उहाँको स्यालमा दिनु, स्यालमा दिनु पर्यो, हातमा दिनु पर्यो उहाँको हैन। न कि मैले खदा चाहिँ गुरुलाई लाउन मिल्दैन, किन भन्दा गुरु मभन्दा धेरै ठुलो हुनुहुन्छ हैन। अब जस्तो छोरालाई बाउलाई दिँदाखेरि हातमा दिनु पर्यो हैन। गुरुले चाहिँ शिष्यलाई लाउँदा के गर्नु पर्यो, घाँटीमा लगाइदिनु पर्यो। बाउले छोरालाई खदा दिँदा लगाइदिनु पर्यो हैन। आफूभन्दा ठुलोलाई चाहिँ हातमा दिनु पर्यो र आफूभन्दा सानोलाई चाहिँ घाँटीमा लगाइदिनु पर्यो। यो चाहिँ खास यसको प्रयोग गर्ने तरिका चाहिँ यस्तो हो है। अब आफूभन्दा ठुलोलाई चाहिँ घाँटीमा लगाइदिन्छ कतिपयले हैन, अब देखिरहेको छ, थाहा हुन्छ। तर सकेसम्म चाहिँ हामीले चाहिँ आफूभन्दा ठुलोलाई चाहिँ हातमा दिँदा राम्रो छ। हातमा दियो यसरी, आफूभन्दा ठुलोलाई कसैलाई हामीले खदा दिनु पर्यो भने चाहिँ यसरी चाहिँ हामीले खदा हातमा दिने यसरी, अनि प्रणाम गर्ने होइन, नमस्कार गर्ने अथवा टासी देले भन्ने यसरी है। यो हो खास है। त आज हामीले खदाको बारेमा विशेष केही जानकारी राखेँ, हुन त सबैले थाहा भएको कुरो हो। त्यस कारणले मैले छोटो आज चाहिँ एउटा खदाको बारेमा यहाँहरूलाई हामी चर्चा गऱ्यौँ है। अर्को पाला म तपाईँहरूलाई फेरि यस्तै हाम्रो बुद्ध दर्शनको केही विषयहरू हैन, आफूले बुझेको जानेको कुराहरू हामी समक्ष सेयर गर्दै हस् त त्यतिन्जेलसम्मलाई आज्ञा चाहन्छु है। लसो टासी देले एप्पलजी। सोनाम दिया चम्चे चाहिँ भने त भेने भेरनु भङ्जे चाहिँ के गर्न चाहिँ पालौँ ढोका यसो फिचले ढोका डलो रहेछ। चेम्पलो बाबा जिदर कन पदं कुन्तु संपदि यान देचन देदा कुन्ति चेसो धन के हो ते धन चेसो।